देवी एउटा यस्तो फिल्म हो जसलाई मैले धेरै अघिदेखि वेट गरिरहेको थिएँ। नाजिर हुसेन, शिल्पा मास्के अनि गौरव पहाडी लिड रोलमा रहेको यो फिल्मको पहिलो टिजर रिलिज भएको छ अनि टिजर हेर्दा म एकदमै एक्साइटेड भएको छु। फिल्मको फिल एकदमै बवाल छ अनि यसले उठाएको विषय झनै सशक्त छ। टिजरको पहिलो फ्रेममा नै हामीलाई फिल्मको मुख्य विषयवस्तु के हो भन्ने बारे जानकारी दिइएको छ एउटा भोइसओभरबाट।
पश्चिम नेपालमा गत वर्ष साउन 10 गते 13 वर्षीयको बलात्कारपछि हत्या गरियो।
एकदमै डार्क फिल्ममा खिचिएको यो फिल्म सस्पेन्स र मिसन ओरिएन्टेड हुनेवाला छ भने यसलाई जुन तरिकाले प्रस्तुत गर्न खोजिएको छ त्यो देख्दा म धेरै नै एक्साइटेड भएको छु। बलात्कार एउटा विभत्स अपराध जुन हाम्रो समाजमा बारम्बार भइरहन्छ, तर देशको राज्य शक्ति यो विषय र यसको सिरियसनेसप्रति एकदमै मौन छ र यही विषय देवी फिल्मले उठाउन खोजेको छ। जुन दिन यो फिल्मको टिजर रिलिज भयो यही दिन युट्युबमा वाइसो अफेन्डेड च्यानलमा पनि विनायक कुइकेल दाईले भिडियो रिलिज गर्नुभयो र उहाँले आफ्नो हरेक भिडियोमा एउटा नम्बर देखाउनुहुन्छ, त्यो पनि भिडियोको सुरुवातमा। र हिजो मलाई त्यो नम्बरले झनै झकझकायो। निर्मला पन्तको बलात्कार र हत्या भएको 2199 दिन भएछ, त्यो भनेको 6 वर्षभन्दा धेरै समय भएछ। यो एउटा सबैले सुनेको घटना हुँदाहुँदै पनि आजसम्म यसको छानबिन हुन सकेको छैन भने यस्ता घटना त नेपालमा हरेक दिन घटिरहेको हुन्छन्। यो र यस्तै घटनाको रिफरेन्समा यो फिल्म बनेको छ र यसको टाइटलले पनि यो फिल्मले के भन्न खोजेको छ भन्ने कुरा स्पष्ट हुन्छ। नाजिर हुसेन पक्कै पनि यो फिल्मको सेन्टर अफ अट्र्याक्सन हुनेछन्, किनभने जहाँसम्म मलाई लागेको छ उनी नै यो फिल्मको सस्पेन्स एलिमेन्ट हुनेछन् र क्याट एन्ड माउस स्ट्रक्चरमा यो फिल्म बनेको छ। गौरव पहाडीको कुरा गर्ने हो भने उनको कलाको विषयमा खासै भनिरहनु पर्दैन, तर उनको फिल्म सेलेक्ट गर्ने तरिका भने पक्कै पनि गलत र यसले उनको फिल्मी करियरमा ठुलो असर पनि गरिरहेको छ र आशा छ यो फिल्मबाट उनको राम्रो कमब्याक हुनेवाला छ। टिजरमा प्रयोग गरिएको डायलग सुन्दै गर्दा हाम्रो कानुन र त्यसको प्रक्रियाकै कारण यस्ता घटनाहरू साम्य पार्न नसकिएको भन्ने बुझिन्छ र त्यो एक प्रकारले सत्य पनि हो।
सर, भिक्टमको बयान छ, रेपिस्टको स्केच पनि छ, त्यही पनि के कुराले रोकिरहेछ तपाईँहरूलाई?
मसँग अधिकार भइदिएको भए ती कुकुरहरूलाई मैले आफ्नै हातले मार्थेँ। सिस्टममा बसेर काम गर्नुपर्छ हामीले।
क्याट एन्ड माउस चेजसँगै यसमा कुनै न कुनै प्रकारले रिभेन्ज स्टोरी पनि छ जस्तो लागेको छ कि त्यो सबप्लटले फिल्मको कथालाई न्याय गरोस्, किनभने जति राम्रो टिजर देखिएको छ त्यही अनुसार फिल्म भयो भने यसले दर्शकलाई हलसम्म तान्न सक्दछ। यस्ता कन्टेन्ट ओरिएन्टेड फिल्महरू खासै चलेको रेकर्ड छैन, तर यसको मेकिङ हेर्दा केही फरक इम्प्याक्ट पार्छ जस्तो लागेको छ र हेरौँ अब यसको ट्रेलर कुन तरिकाले आउनेछ। भदौ 21 मा यो फिल्मसँगै पहल शाह अभिनीत रावायड पनि रिलिज हुँदैछ र यसको टिजरको बारेमा मैले यो भिडियोमा कुरा गरेको छु। मन परेमा हेर्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। जय सिनेमा।